हेलो, नमस्ते।
नमस्ते, लासो फ्याफुल्ला।
अनि तपाईँको नाम चाहिँ के होला?
मेरो नाम चाहिँ दोर्जे तामाङ हो। अनि मेरो घर चाहिँ काभ्रेमा हो। अहिले हाल चाहिँ हामी यहाँ स्वयम्भूमा बसिरहेछौँ। अनि अब स्वयम्भूमा छौँ। आज चाहिँ तेमालमा जात्रा लाग्ने छैन आखे?
आजदेखि नै सुरु हो। मेन चाहिँ भोलि हो। भोलि चाहिँ पूर्णिमा हो।
ए
त्यो जुनै पूर्णिमा भन्छन्। अनि हाम्रो तामाङ भाषामा चाहिँ गोन्या भन्दो रहेछ।
ए
अनि भोलि चाहिँ तेमाल नारायण थान अनि गोसाइकुण्ड, काठमाडौँको यो कुमेश्वर लगायत देशको विभिन्न ठाउँमा चाहिँ अब यसो मेला लाग्ने गर्दछन्।
हजुर हजुर।
अनि यो जुनै पूर्णिमा पनि भन्छन्।
ए
अनि बाहुनहरू चाहिँ जुनै पनि फेर्ने गर्दछन्। अनि यो इन्डियनहरू चाहिँ के अरे रक्षाबन्धन भन्छन्। अनि हाम्रो तिहार जस्तै उनीहरू चाहिँ अब चेलीबेटीहरूले आफ्नो दाजुभाइहरूलाई चाहिँ त्यो हातमा राखी बाँध्ने गर्ने चलन छ।
हजुर हजुर। ए, त्यस्तो चलन छ है। अनि हाम्रो यो तामाङहरूको चाहिँ जस्तै छोफुल गर्ने भन्छ नि, अब त्यो चलन हो।
हजुर, हाम्रो तामाङहरू चाहिँ यो पितृहरूको लागि छोपुल गर्ने वर्षमा यो गोन्या भन्छ। अब यो भोलि पूर्णिमा छ। अनि पूर्णिमाको आसपासमा एक दुई दिन अगाडिदेखि नै अब सुरु गर्छन्।
हजुर हजुर।
अनि कुनै पूर्णिमै, अनि त्यसपछि कार्तिक पूर्णिमा, चैत पूर्णिमा, अनि माता तीर्थमा चाहिँ आमाको नाममा, अनि गोकर्ण चाहिँ बुवाको नाममा, यसरी चाहिँ आफ्नो पितृहरू चाहिँ अब चढाउने, छोक मर्मेन चढाउने, उहाँहरू जतिसुकै दुर्गतिमा भए पनि उहाँहरू एकदम मुक्त होस् भनेर चाहिँ यसरी छोक मर्मेन गर्ने चलन छ।
ए, आमाको नाममा। ए ए ल गाइज, आज हाम्रो घरमा पनि छोफुल गरेको थियो है, हाम्रो बाजेले नै गर्नुभएको हो। अनि हजुरहरू पनि अब यसो अब छोफुल गर्नु होला, अब आफ्नै लागि हो त्यो कुरा चाहिँ। अब यो कुरामा चाहिँ कम्प्रोमाइज नगर्नु होला। अब हाम्रो तामाङहरूको सबै चाडपर्वहरू योहरू न्या औँसी भन्ने कुराहरू चाहिँ गर्नु होला तपाईँहरू पनि, होइन आखे?
हजुर।
ल,
अनि अहिले के गर्नुहुन्छ नाति?
अहिले के गर्नु आखे, यो बसेर भर्खर ब्याचलर सक्यो, ब्याचलर सक्यो, अब बसिरहेको छु।
हजुर। अनि के देश विदेश जाने सोचाइ छ कि नेपालमा अझै पढ्ने विचार छ?
खोइ अब पढ्नु त पर्ने हो, अब नेपालको अब पढाइको कन्डिसन यस्तै हो, अब हेर्नु पर्यो बाजे।
स्थिति अब
अब
विदेश नगए त अब सुखै नपाउने नेपालमा त।
सुख नपाउने चाहिँ
अब अलिअलि शान्ति जागिर खानु पनि धेरै नै सोधपुछ, धेरै नै गर्ने, धेरै।
सानोतिनो जागिर खानु पनि अब 27,000 28,000 पैसा आउँछ। अब 27,000 28,000ले परिवार हेर्ने हो कि अब एक्लो छोरा भएपछि गाह्रो हुँदो रहेछ आखे।
यसो एउटा राम्रो देशमा अब ट्राई गर्नु होला, युरोप कता।
हुन्छ, अब आखेहरूको अब बाजेहरूको आशीर्वाद लागोस् होइन, त्यही भन्न चाहन्छु। अनि हाम्रो अब अरू के क्वेसन छ त बाजे?
अनि अहिले तपाईँको युट्युब कतिको चल्दैछ, के कता?
मेरो युट्युब अलिअलि चलिरहेछ, मेरो नि युट्युब च्यानल छ।
हजुर
अनि अहिले चाहिँ जे होस् 1200-1300 सब्सक्राइबर पुगेको छ। मेरो युट्युब च्यानलको नाम चाहिँ तामाङ अफिसियल भ्लग है, तामाङ अफिसियल। म आफै तामाङ भएको कारणले चाहिँ तामाङ अफिसियल भ्लग भनेर चाहिँ एउटा मैले युट्युब च्यानलको नाम खोलेको छ।
हजुर हजुर, राम्रो हो।
हाम्रो बाजेको चाहिँ के हो अरे युट्युब च्यानलको नाम?
मेरो चाहिँ युट्युब च्यानल पनि अब दुई तिनवटै छ छन चाहिँ। मेन चाहिँ मेरो विशाल लामा हो, त्यसमा लगभग 65,000 जति सब्सक्राइब पुगेको छ।
हजुर हजुर
अनि अर्को दुःख सुखको चौतारी भन्ने छ, त्यो चाहिँ विशेष गरी तामाङ गीतहरू लगायत तामाङ कल्चरहरू यस्तो विभिन्न छन्, त्यो पनि लगभग 1900 जति पुगिसकेका छन्।
हजुर हजुर। ए ए भनेपछि आखिरले दुई तिनवटा जे होस् युट्युब च्यानलहरू खोल्नु भएको छ।
हजुर,
ए भनेपछि यो युट्युब च्यानलबाट जे होस् इन्कम भइरहेछ होइन आखे?
जे होस् अलिअलि भइरहेछ। अब मान्छे त धेरै धेरै नभए नि अलिअलि स्याहार खर्च आउँछ।
ए ल ठिक छ। अब हजुरहरू पनि अब के अरे यो युट्युब च्यानलहरू खोलेर आफ्नो कन्टेन्टहरू क्रिएट गरेर युट्युब च्यानल खोल्न सक्नुहुन्छ। हजुरहरू पनि यो अपर्च्युनिटी हो, यो भनेको हामीलाई अब यो सोसल मिडियाबाट हुने फाइदाहरू हो। अब हरेक मान्छेले युट्युबै खोल्नुपर्छ भन्ने छैन, कसैले टिकटक, कसैले इन्स्टाग्राम, कसैले फेसबुक, यो दुनियाँ यो युज गर्न जान्यो भने त्योबाट फाइदा हुने छैन आखे?
फाइदा छ। अहिले नेपालमा चाहिँ युट्युब मात्रै हो खास मोनिटाइज भएको, अनि अरू इन्डियामा फेसबुक पनि मोनिटाइज हुन्छ।
हजुर
इन्डियाबाट चाहिँ फेसबुक, इन्स्टाग्रामबाट पनि मान्छेले धेरै पैसा कमाइरहेछन्। अनि वाट्सएपबाट पनि कमाउँछन्।
हजुर हजुर हजुर
वाट्सएपमा पनि एउटा च्यानल हुन्छ वाट्सएप पनि।
हजुर।
अनि अरू अरू देशहरूमा लगभग 6-7वटा देशमा चाहिँ यो टिकटक पनि मोनिटाइज भइसकेको छन्।
ए
त्यसमा पनि तपाईँले भिडियो अपलोड गरेर त्यसबाट चाहिँ इन्कम गर्न सक्नुहुन्छ। नेपालको कन्डिसनमा चाहिँ तपाईँले यो टिकटकबाट कमाउनु चाहिँ लाइभबाट हो। कसैले गिफ्ट दियो भने अनि 10,000 फलोवर नआइसकेपछि भिडियो पनि मान्छेले गिफ्ट दियो भने त्यसबाट चाहिँ अब इन्कम गर्न सकिन्छन्।
हजुर।
कि त अरू कुनै विज्ञापन गरेर, नभए त्यो भिडियो मोनिटाइज चाहिँ हुँदैन।
ए ल ठिक छ, ठिक छ आखे ल।
अनि तपाईँको च्यानल मोनिटाइज भयो कि भएको छैन?
मोनिटाइज मेरो चाहिँ यस्तो सब्सक्राइबर चाहिँ लगभग पुगिसक्यो होइन, सब्सक्राइबर कटिसक्यो। यो भ्युज चाहिँ 4000 घन्टा पुग्नुपर्ने रहेछ। यो वाच टाइम चाहिँ पुगेको छैन अलिकति।
वाइट टाइम त पुगेको छैन।
मेरो चाहिँ 1400-1500 वाच टाइम पुगेको छ। अब जे होस् 60-70% जति बाँकी छ भनौँ, 60% जति बाँकी छ। अब हजुरहरूले पनि हेरिदिनु होला, सहयोग सपोर्ट गर्नु होला। हाम्रो बाजेको च्यानल पनि अब राम्रै च्यानल हो, हजुरहरूले हेर्नु होला। राम्रो राम्रो कन्टेन्टहरू ल्याउनुहुन्छ हाम्रो आखेले बाजेले। अनि मेरोमा नि त्यस्तो अलिअलि आउँछ। जे होस् अब त्यो स्ट्यान्डर्डै नभए पनि अब राम्रोसँग सपोर्ट गरिदिनु होला, हेरिदिनु होला। अहिले त्यसैको युट्युबकै लागि चाहिँ मैले एउटै फोन किनेको छु यहाँ, आइफोन होइन, आइफोन हो।
हजुर।
अब यसको लागि चाहिँ युट्युबकै लागि हो, हजुरहरूले सपोर्ट गरिदिनु होला होइन।
अब तपाईँले अब फोन पनि किन्नुभयो, राम्रो हो।
हजुर।
फोन मात्रै किनेर हुँदैन, अलिकति कन्टेन्ट चाहिँ अब विशेष गरी तपाईँको अब च्यानल नाम पनि तामाङ अफिसियल भएको हुनाले यो तामाङ गीतहरू हाल्नु भने अलिकति राम्रो हुन्छ। अलिक लामो लामो 15-20 मिनट, आधा घन्टा 1 घन्टा हाल्यो भने तपाईँको वाच टाइम छिटै पुग्छन्।
ए
बेला बेलामा मेला हुन्छ नि त, जस्तै घुर्ने भयो, स्वयम्भूमा साउन सङ्क्रान्ति, असार 15, साउन 15 अनि चैत पूर्णिमा, गोकर्ण, त्यस्तो ठाउँमा चाहिँ विशेष गरी तामाङ गीतहरू चाहिँ अलिक चल्छ कि।
हजुर हजुर हजुर।
मेरो पनि त्यो दुःख सुख चौतारी भन्छ उहाँहरू त त्यस्तो खासै भ्युज गएको छैन।
ए अँ
मैले पनि त्यसमा लगभग 50-60वटा, लगभग 100वटा जति नै त्यो तामाङ गीतहरू हाल्यो। त्यसले गर्दा अलिक मोनिटाइज पनि भयो, अलिकति अलिक धेरै थोरै इन्कम पनि भइरहेछ,
ए ल ठिक छ। आखेको जे होस् तिनटै युट्युब च्यानल चाहिँ मोनिटाइज भइसक्यो है।
भइसकेको छ।
ए ल ठिक छ आखे।
यस धेरै नआए पनि जस मोनिटाइज चाहिँ भएको छ। अब अलिअलि यसो भइरहेछ।
अब यो चाहिँ यो मेरो तामाङ अफिसियल भ्लग भन्ने युट्युब च्यानल चाहिँ मेरो खासमा कुन तरिकाले भने तामाङ जस्तै तामाङ भाषा बोलेर चाहिँ भ्लग बनाउने कुनै पनि अब जस्तै कुनै पनि युट्युबर नभएको कारणले चाहिँ मैले आफैले अब तामाङ अफिसियल भ्लग तामाङबाटै भ्लग सुरु गर्छु भनेर चाहिँ त्यो नाम राखेको हो। अहिले चाहिँ मेरो नेपालीबाटै छ अहिले भ्लगहरू चाहिँ। अब म ऊ भइसकेपछि चाहिँ म तामाङ भाषाबाटै जे होस् भ्लग बनाउन खोजिरहेको छु। तामाङ हाम्रो तामाङ संस्कृतिहरूको यताउतिहरूको तामाङ भाषाबाटै बोलेर आफ्नो भाषालाई चाहिँ सबैको सामु पुग्ने हिसाबले चाहिँ म त्यो गर्दैछु आखे।
त्यो पनि एकदम राम्रो हो। कुनै ठाउँमा नेपाली पनि हाल्नुपर्छ गीतहरू भयो। अनि तामाङ गाउँतिर पुगेर अब गाउँको यसो आखे मेमाहरूसँग यसो अलिकति इन्टरभ्यू अनि हाम्रो गाउँको एकदम संस्कृतिहरू झलक्ने खालको कुनै विवाह छेवर यस्तो कार्यक्रमहरूमा पुग्दाखेरि तपाईँले त्योहरू अलि राम्रोसँग हाल्यो भने तपाईँको राम्रो चल्छ। अनि विशेष गरी तामाङको संस्कृति पहिचान के हो होइन, त्यो सम्बन्धी हाल्नु।
ए हजुर।
अनि तामाङ गीतहरूदेखि लिएर यस्तै अब कल्चर जस्तै अब कुनै बेला भ्लगहरू यसो अब गाउँठाउँ कहाँ कहाँ पुग्छ त्यस्तो एकदम त्यो अर्ग्यानिक चाहिँ भएको छ कि युट्युबले पनि। अब त्यो त्यत्तिकै अब हामीले फेसबुकबाट डाउनलोड गर्ने, अरू युट्युब टिकटकबाट गर्ने, त्यसै गरी तपाईँको रियुज कन्टेन्ट, रिपिटेड कन्टेन्ट भन्छ, त्यसले गर्दा चाहिँ तपाईँको मोनिटाइज हुन सक्दैनन्।
ए
यो टिकटकको भिडियो त हाल्दैन हाल्नु तपाईँले, एकदम ओरिजिनल जसरी अहिले हामी यसरी खिचेछौँ यसो हाल्यो भने तपाईँको यो चाहिँ चल्छ, त्यो कुनै पनि प्रब्लम आउँदैन।
हजुर हजुर।
अनि अरू अरू मान्छेको गीतहरू हाल्ने, युज गर्ने, अनि विभिन्न किसिमको त्यो अरू सोसियल मिडियाबाट डाउनलोड गरेर चाहिँ त्यो हाल्नु हुँदैन है। मेरो सुझाव चाहिँ त्यो छ।
ए हस्। ए हुन्छ हुन्छ हुन्छ।
अनि बिस्तारै तपाईँको अनि च्यानल ग्रो हुँदै जान्छ।
जे होस् म अब सिक्दैछु। अब यस्तै गरी अब आखेहरूको सपोर्ट चाहियो होइन। अब हामीलाई थाहा हुँदैन नि त। अब हाम्रो आखेहरू भनेको पहिलादेखि अब युज गरेको अब 35-36 हजार अब सब्सक्राइबर भएको, अब त्यो भएको कारणले चाहिँ हाम्रो बाजेबाट चाहिँ म के इन्फर्मेसनहरू लिएको हो। ठिकै छ अब।
हस् त धन्यवाद। अब तपाईँलाई अब मैले जानेको चाहिँ केही भन्यो, तैपनि अब हुन त म पनि त्यसो खासै त्यस्तो ठुलो युट्युबर होइन।
हजुर हजुर
मेरो अनुभव मैले पनि त्यसै 5-6 साल चाहिँ यो युट्युबमा काम गरेको हुनाले अब युट्युब चाहिँ त्यो नेमहरू चाहिँ चेन्ज भइरहन्छ कि अहिले फेरि एकदमै कडा भएको छ।
हजुर।
मोनिटाइजको लागि चाहिँ एकदमै धेरै नै पहिलाभन्दा धेरै नै गाह्रो भएको छ। पहिला पहिला एकदमै सजिलो थियो, मात्र 1000 सब्सक्राइब र 4000 वाच टाइम हुन्थ्यो।
ए
अहिले त्यो मात्रै नभएर धेरै धेरै किसिमको त्यो त्यसमा हरेक उसको चाहिँ सामना गर्नुपर्ने हुन्छ।
है।
युट्युबमा चाहिँ एकदम गाह्रो छ।
यो आखिर अनि यो डलर आउने कुरा छ नि, यो अब कति भ्युज बराबर कति डलर आउने भन्ने खालको त्यो हुन्छ कि कस्तो हो?
अब त्यसको चाहिँ कन्टेन्टको हिसाबले हुन्छ तपाईँको। कुनै कन्टेन्टमा तपाईँको 5000 भ्युज भए पनि $1 पनि बन्न गाह्रो हुन्छन्।
हजुर।
अब कुनै त्यो अब त्यसको क्याटेगोरी अनुसार हुन्छन्, कुनैमा 1-2 हजार पनि $1 बन्छन्।
ए
अब तपाईँको भिडियो कति लामो छ, कुन क्याटेगोरीको अनि कुन कुन देशबाट हेऱ्यो होइन। नेपालको कन्डिसनमा भन्दाखेरि 5000 जना हेऱ्यो भने तपाईँको $1 बन्छ होला होइन, लगभग त्यस्तै 4000देखि 5000सम्म। अनि तपाईँको त्यो भिडियो विदेशबाटै हेर्नु पऱ्यो, त्यो युरोप कन्ट्रीतिर अमेरिका कता कहाँबाट हेऱ्यो भने अब 1-2 हजार, लगभग 2000 2500 भ्युजमा पनि $1 बन्छन्।
ए
फेरि तपाईँको भिडियो पनि कति लामो छ, जस्तै तपाईँको 10 मिनटको भिडियो छ भने 10 मिनट सबैले पुरा हेर्दैन नि त, कमसेकम 5-7 मिनट 10 मिनट यसो हेरेको हुनु पऱ्यो।
हजुर हजुर। ए
1-2 मिनट कुनैले यसो 10-20 सेकेन्ड मात्रै यसो क्लिक गरेको त्यस्तो खासै माइन्ड राख्दैन। भिडियो कति घन्टा कति चाहिँ त्यसमा लामोसम्म हेऱ्यो, अनि त्यसपछि कुन देशबाट हेऱ्यो, अनि त्यसमा अनि विज्ञापन कति चल्यो, खास पैसा दिन्छ विज्ञापनले हो।
हजुर हजुर। अँ ए
विज्ञापन अलिकति बढी चल्यो भने चाहिँ त्यसबाट अलिकति इन्कम हुन्छन्। त्यसमा पनि कस्तो हुन्छ भने युट्युबको सिस्टम चाहिँ जस्तै तपाईँको भ्यूमा 100 रुपियाँ चाहिँ यो विज्ञापनले दियो भने अनि 45 रुपियाँ चाहिँ युट्युबले राख्छन्, 55 रुपियाँ हामीलाई दिन्छन्।
ए अँ अँ हजुर
त्यसमा पनि फेरि 55 मात्रै पनि अब 15% चाहिँ अब युएसए गभर्मेन्टले चाहिँ काट्छन्।
हजुर
काट्दाखेरि त्यो 40 रुपियाँ जति भनौँ न, 40 रुपियाँ चाहिँ तपाईँको नेपाल ब्याङ्कमा आउँछन्।
हजुर हजुर।
नेपाल ब्याङ्कमा आउँदाखेरि आउने बित्तिकै फेरि नेपाल गभर्मेन्टले तपाईँको 5 रुपियाँ काट्दाखेरि तपाईँले पाउने त्यही 35 रुपियाँ हो सहीमा। त्यति चाहिँ अब हामीलाई कन्फर्मै पाउँछन्।
ए ल ठिक छ।
अब त्यो जति कमायो त्यो 100% हामीलाई पाउँछ भन्ने छैन।
हजुर।
त्यो काट्दै काट्दै आउँदा त्यही पनि अलिअलि अब मिहिनेत गरेर भने चाहिँ धेरै धेरै अब लाखौँ मिलियनमै गयो भने त अब त्यही अनुसार भए पनि अरू पैसा त आउँछन्।
अँ हजुर।
तर अब आउन चाहिँ गाह्रो छ एकदम, काम गर्दा अलिकति सबै कुरा मिल्नु पऱ्यो, चार्ज पर्छ, अनि भिडियो एकदम अर्ग्यानिक हुनु पऱ्यो।
ए ल ठिक छ, ल ठिक छ, म यसो ट्राई गर्छु।
अरूको मान्छेको हामीले जो फेसबुकतिरको चोरेर डाउनलोड गर्ने भन्दा पनि बरु तपाईँले जे छ त्यो अब के गर्छन्, अब यहाँ खाना पकाउनु बरु खाना पकाएको हाल्नुहोस्, गाउँमा बरु मल बोकेको हाल्नुहोस्, घाँस दाउरा गरेको हाल्नुहोस्, घाँस गोरु जोतेको हाल्नुहोस्, बरु आमाहरूसँग मकै भुटेको होइन, घाँस खाना खाएको त्यस्तो हाल्यो भने अलिकति राम्रो चल्छ।
हजुर हजुर।
त्यसले चाहिँ अर्ग्यानिक मान्छ मान्छेले एकदम त्यस्तो चाहिँ गर्छन्।
ए
अनि कतिपय मान्छेले अब त्यो आफ्नै भिडियो बनाउन अल्छीले अनि फेसबुकतिर हेऱ्यो, अलि राम्रो रहेछ भने प्लस डाउनलोड गऱ्यो, युट्युबमा हाल्छ, अनि पछि त्यो पछुताउनु चाहिँ काम लाग्दैन।
हजुर। अँ ए ल।
अनि त्यो टिकटकको पनि हामी कतिले टिकटकको भिडियो हाल्छ, अनि त्यो टिकटकको त्यो लोगो नै देखेको हुन्छ त्यहाँ, त्यो त हाल्नै हुँदैन एकदमै।
हजुर।
अनि जहिले पनि यो युट्युबको लागि भिडियो खिच्दाखेरि अब यसरी तेर्सोबाट खिच्नुपर्छ।
ए हजुर हजुर।
अब लङ भिडियोको लागि यदि तपाईँ सर्ट भिडियो खिच्नु भने ठाडो गरेर खिच्नुपर्छ टिकटक जस्तो गरेर।
अँ ए ठाडो गरेर खिच्नु पऱ्यो।
अनि त्यो सर्ट भिडियो भने चाहिँ 1 मिनटसम्मको भनौँ न, एक मिनटसम्मको चाहिँ त्यो ठाडो सर्ट भिडियो त खासै त्यो के हुँदैन।
हजुर।
तपाईँको सर्ट भिडियो बनायो भने तपाईँको 3 महिनामा 10 मिलियन भ्युज पुऱ्याउन सक्नुपर्छ।
अँ
त्यो गाह्रै छ, एकदम सम्भव छैन।
अँ
कुनै कुनै के स्टारै हुनु पऱ्यो। सर्ट भिडियोबाट चाहिँ मोनिटाइजको लागि चाहिँ तपाईँले 3 महिनामा 10 मिलियन भनेपछि 1 करोड भ्युज आउनु पऱ्यो। त्यो अब सम्भव पनि यदि सम्भव भए तापनि त्यसले खासै पैसा आउँदैन।
ए
1 मिलियनै हेऱ्यो भने जम्मा तपाईँको $2-4 बन्छन्। बरु लङ भिडियो चाहिँ यसरी ट्याक्क 10 मिनट कमसेकम पनि 10 मिनटदेखि माथि बनाउनुपर्छ तपाईँको वाच टाइमको लागि चाहिँ।
ए
पछि पैसा पनि त्यसको अलिकति त्यसमा भ्यू अलिक चल्ने हुन्छन्। मिनिमम 10 मिनटदेखि माथिको भन्यो भने अलिकति कुनै कुनै धेरै हेऱ्यो भने त अब तपाईँको वाच पनि हुन्छ होइन। कोही बेला आफूले पनि हेर्ने, अब अरू साथीहरूको मोबाइलबाट जतिजना साथी भेट्छ उहाँहरूकोबाट चाहिँ अब सब्सक्राइब गरिदिने, आफूले पनि फुल चाहिँ वाच टाइम गरिदियो भने अलिकति त्यसमा धेरै सपोर्ट हुन्छन्।
अँ ए
आफ्नै चाहिँ मोबाइलबाट चाहिँ हेर्न अलिक मिल्दैन। त्यो चाहिँ फेरि युट्युबले समाउँछ पछि, त्यसको अल्गोरिदम चाहिँ अहिले एआई सिस्टम छ, यसले चाहिँ यसो झेली गर्दैछ है भनेपछि पछि मोनिटाइजमा चाहिँ अलिक प्रब्लम आउँछ।
हजुर। ए अँ ए ल हस्।
जस्तै तपाईँको 100 जना साथी छ भने अब कहाँ कहाँको हुन्छ, कोही कता कताको हुन्छ, अब विभिन्न ठाउँबाट चाहिँ गऱ्यो भने चाहिँ अब सेयर पनि नगर्नु होला। सेयर गरेर नि तपाईँले कोहीलाई फेसबुकमा सेयर गर्ने, कोहीलाई वाट्सएपमा सेयर गर्ने, मेसेन्जरमा सेयर गर्यो मेरो भिडियो हेर हेर भन्छ, त्यो त्यसबाट हेरेको वाच टाइमले चाहिँ काउन्ट गर्दैन फेरि युट्युबले।
अँ ए त्यस्तो पनि हुन्छ है, सेयर गरेको पनि मान्दैन है?
त्यस्तो हुन्छ, मान्दैन, एकदम रियल चाहिँ वाच टाइम मान्छ कि।
ए
त्यही कारणले अनि बरु राम्रो राम्रो भिडियो बनाउने, बरु तपाईँले त्यस्तै अब साथीहरूको मोबाइल छ भने उनीहरूको मोबाइल एकछिन माग्ने, बरु नेट भएको ठाउँमा चाहिँ यसो सब्सक्राइब गरिदिने अलिकति, अनि 5-10 मिनट पनि यसो आफूले हेर्दै यसो ट्याक गरेर चाहिँ अलिकति वाच टाइम पर्छन्।
ए अँ
अनि सेयर गरेर त त्यो सम्भव पनि छैन, त्यो गरेको त्यसलाई खास कोइन पनि काउन्ट पनि गर्दैन त्यस्तो चाहिँ
ए ल ल ल ल धन्यवाद तपाईँलाई यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। हजुरहरू पनि यस्तै इन्फर्मेसन चाहनुहुन्छ भने हाम्रो आखेको युट्युब च्यानल विशाल तामाङ, विशाल लामाको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अब पोडकास्टहरू, यस्तै भिडियोहरू चाहिँ आउँदै गर्छ है हाम्रो आखेको युट्युब च्यानलमा। हजुरहरूलाई चाहिँ अब फुल यो भिडियो चाहिँ फुल टाइम हेरिदिनु होला हजुरहरूले।
हुन्छ। अब हजुरहरूलाई कुनैलाई अब युट्युब सम्बन्धी के जानकारी चाहन्छ भने म अब आफूले जाने भने म सेयर गर्छु। अहिले धेरै नै रुलहरू चेन्ज भएको छ, त्यो चाहिँ हामीले अब अपडेट भइरहनु पर्ने हुन्छन्।
हजुर हजुर
अनि मैले चाहिँ अब प्रायः जस्तो अब त्यस्तो अपडेटेड भिडियोहरू कुनै नेपालीमा कुनै हिन्दीमा पनि म हेर्छु कि, अनि नयाँ नयाँ सिस्टम के आउँछ नि त्यहीबाट म इन्फर्मेसन पाइरहेको हुन्छ।
हजुर। ए ल ल सबैजनालाई अब इन्फर्मेसनको लागि अब युट्युब च्यानल हेरिदिनु होला। ल हस्, धन्यवाद।
धन्यवाद।
लासो, लासो, फ्याफुल्ला।
लासो, फ्याफुल्ला।